दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, ओली सरकार ढल्ने पक्का भएको छ। आशा गरिएकै पात्रमाथि केपी शर्मा ओलीले डन्डा चलाइदिएका छन्। राम्रो गर्दा गर्दै पाखा किन लगाए त ओलीले आखिर किन भ्रष्टाचारीहरूलाई मात्रै पोस्ने गर्दछन् त? यसबारे पनि विशेष रिपोर्ट छ। सरकार आन्तरिक र केही बाह्य दबावमा रहेको केपी शर्मा ओलीले खुलासा गरेका छन्। सहकारी ठगमा फरार सांसद द्वय बस्नेत र राईले 27 लाख तलब भत्ता बुझेको खुलासा भएको छ। विद्या भट्टराईले नवनियुक्त शिक्षा मन्त्रीलाई पन्तलाई बधाई दिएकी छिन्। ओलीबारे के के मुख खोलिन् त यसबारे पनि विशेष रिपोर्ट छ। केपी शर्मा ओली सरकार असफल भइसक्यो, ढल्न मात्रै बाँकी भएको नेकपा माओवादी केन्द्रका यी नेताले बताएका छन्। बाध्यताले काङ्ग्रेस सरकारमा छ, पर्यो भने बाहिरिन्छौँ भन्दै गगन थापाले सरकार छाड्ने घोषणा गरिसकेका छन्। यसबारे विशेष रिपोर्ट छ। ओलीले सार्वजनिक मनबाटै सरकार ढल्न लागेको सङ्केत गरेका छन्। राजावादीको फोटो राख्दै नेता राजन भट्टराईले लोकतन्त्र दिवसमा उपस्थित जनस्थागर भनेर लेखेका छन्। चर्को आलोचना भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, सङ्कटमा ओली सरकार परेको छ। देउबाको पर्खाइमा प्रचण्ड रहेका छन् भने शिक्षकहरूलाई 3 दिनभित्र विद्यालय फर्किने वातावरण बनाउन सरकारलाई सर्वोच्च अदालतले आदेश दिएको छ। सङ्घीय सांसदको बर्खे अधिवेशन आजबाट सुरु हुँदैछ। यी जस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राम्रा पान मान्छेहरूलाई पाखा लगाउने, भ्रष्टाचारीहरूलाई पोस्ने भनेर आरोप लागिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आशा गरिएकै पात्रमाथि ओलीले डन्डा चलाउँदा राम्रो गर्दा गर्दै पाखा लगाएपछि चर्को आलोचना समेत सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सत्ताको नेतृत्वमा आएसँगै विधिवंश मचाउने गरेको प्रतिपक्षीको टिप्पणी रहेको छ। हुन त राजनीतिक तवरबाट विपक्षीबाट सधैँ यस्ता आरोप रहे तापनि ओलीको कदम र गतिविधिमा आम जनतामा पनि सन्तुष्ट रहेको अवस्था देखिन्न। प्रधानमन्त्री ओलीले पार्टीगत स्वार्थ र भ्रष्ट मनोभावमा लिप्त रहेको आलोचना विगत लामो समयदेखि नै खेप्दै आएका छन्। ओलीका केही कार्यशैली र निर्णयले पनि उनीमाथि अझ थप प्रश्न उठिरहेका छन्। सरकारका निकाय र मन्त्रालय नै सम्हालिरहेका केही राम्रै पात्रहरूलाई पनि अप्ठ्यारोमा पर्ने गरी र राजनीतिमा राजीनामा दिन बाध्य बनाउने कार्य गरेको ओलीमाथि आरोप थपिएका छन्। कुलमान घिसिङ तत्कालीन विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि ओली सरकारले लामै केरकार गरेको थियो। ओलीले कुलमान हटाउन सुरुका दिनदेखि नै प्रयास गरे। यद्यपि ओलीलाई कुलमान हटाउन 9 महिना नै लाग्यो। विद्युत बक्यौदा उठाउने विषयमा प्राधिकरणको निर्णयमाथि सरकारले अंकुश लगाउनेदेखि अनियमितता गरेको भन्दै छानबिनका लागि समिति बनाउने समेत तयारी भएको थियो। विभिन्न बहानामा स्पष्टीकरण सोध्दै ओली सरकारले कुलमान घिसिङलाई हटाउनको लागि लामै प्रयास गरे पनि त्यो सम्भव देखिएन। तर गत चैतमा भने मन्त्री परिषदको बैठकबाटै निर्णय गराएर कुलमान घिसिङलाई हटाइसारेका हुन्। यता भने दर्शक महानुभावहरू, केशर जङ बराल त्रिभुवन विश्वविद्यालयको सुधारका लागि प्रयासरत उपकुलपति डाक्टर केशरजङ बरालले पनि गत चैतमा पदबाट राजीनामा दिए। उनले राजीनामा दिनुको कारण प्रधानमन्त्रीकै कार्यशैलीमाथि जोड्ने प्रयास गरिएका छन्। उनको राजीनामाको कारण स्वास्थ्य नै भए पनि भनिए पनि खासमा प्रधानमन्त्रीसँग दर्शक महानुभावहरू तालमेल नमिलेकै कारण बरालले पद त्यागेका हुन्। आफूले लिखित रूपमै लागेका कार्ययोजनालाई प्रधानमन्त्रीले पारित गर्ने अवस्था नदेखेपछि उपकुलपति बरालले पदबाट राजीनामा दिएका हुन्। उनले राजीनामाको कारण प्रधानमन्त्रीको हस्तक्षेपलाई समेत सङ्केत गरेका छन्। दर्शक मिन यता शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा प्रकरण पनि प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीसँग नै जोडेर चर्चा भइरहेका छन्। शिक्षा मन्त्री भट्टराईले केही दिन अघि मात्रै स्वास्थ्यकै कारण देखाउँदै पदबाट राजीनामा दिएकी छिन्। यद्यपि उनको राजीनामाको कारण पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग तालमेल नमिलेकै रूपमा व्याख्या गरिएको छ। उनले राम्रो काम गरेको चर्चा चलेको थियो, तर ओलीले राम्रो काम गर्नेहरूलाई देखि नसहने बानीले पनि यस्तो भएको बताउने गरिएको छ। आशा गरिएकै पात्रमाथि डन्डा चलाइराखेका छन्। दर्शक महानुभावहरू, यति बेला राम्रो गर्दा गर्दै ओलीले पाखा लगाएको आरोप समेत लागेको छ। तर दर्शक महानुभावहरू, त्यसैमाथि भ्रष्टाचारीहरूलाई पृष्ठपोषण गरेको ओली सरकारमाथि आरोप पनि लाग्ने गरेको छ। सहकारी ठगीमा फरार सांसद द्वय बस्नेत र राईले 27 लाख रुपियाँ बुझेको तलब भत्ता दर्शक महानुभावहरू ओली सरकारले यति बेला अनदेखा गरेको छ। आपराधिक कार्यमा संलग्न रहेको भेटिएपछि एक वर्षदेखि फरार सांसदहरूलाई राज्य कोषबाट तलब भत्ता खुवाउनु सुशासनको भद्दा मजाक रहेको छ। सहकारी ठगीमा एक वर्षदेखि फरार दुई सांसदले राज्य कोषबाट भने नियमित सेवा सुविधा लिइरहेका छन्। सांसद सचिवालयका अनुसार राप्रपा सांसद गीता बस्नेतले 16 लाख र काङ्ग्रेसका सांसद माया राईले 11 लाख तलब भत्ता सहितको सुविधा बुझेका हुन्। सहकारी ठगीमा पक्राउ पूर्जी जारी भएर फरार सांसद बस्नेत संसदमा अनुपस्थित भएको 12 महिना पुरा भएको छ भने राई 8 महिनादेखि अनुपस्थित छिन्। एकातिर सरकारले दुवै साधन संसदलाई पक्राउ गर्नुको सट्टा संरक्षण गरिरहेको छ भने अर्कोतर्फ सांसद सचिवालय मार्फत राज्य कोषबाट तलब भत्ता पनि खुवाइराखेको देखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै सरकार ढल्न लागेको संकेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेससँगको सम्बन्धमा खटपटका कारण सरकारमा गडबडी हुन लागेको संकेत सार्वजनिक मञ्चबाटै गरेका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले बिहिबार आफ्ना पार्टीका नेता कार्यकर्तामा सरकार ढल्न सक्ने संकेत गरेका हुन्। हरेक जसो सार्वजनिक मञ्चबाट 2084 सालसम्म काङ्ग्रेस र एमालेको सरकार कसैले हल्लाउन नसक्ने दावी गर्दै आएका केपी शर्मा ओलीले लोकतन्त्र दिवसका अवसरमा एमाले भिरकिट मण्डपमा आयोजना गरेको कार्यक्रममा सरकारमा गडबडी भइरहेको जनाव दिएका छन्। उनले राष्ट्रियताको स्पष्ट अडान लिएका कारण विदेशीका दलाल तत्त्वहरू एमाले विरुद्ध लागेको र सरकार दिनदिनै ढल्छ भन्न थालिएको भन्दै बताएका छन्। हामीले राष्ट्रियताको स्पष्ट अडान लिएका कारण विदेशका दलालहरू तत्त्वहरू एमाले विरुद्ध लागेका छन्। विभिन्न शक्तिहरू एमाले विरुद्ध दर्शक मानवहरू लागेको ओली सरकारले नै खुलासा गरेका छन्। उता गगन थापाले त सरकार नै छाड्ने घोषणा गरिसकेका छन्। दर्शक महानुभावहरू, यता भने सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीचको सम्बन्ध धर्मराउँदै गइरहेको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर काङ्ग्रेसभित्रै असन्तुष्टि बढ्दै जाँदा सरकार नै सङ्कटमा पर्ने पक्का पक्की भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा अहिले उपचारका लागि थाइल्यान्ड ब्याङ्ककमा छन्। परराष्ट्र मन्त्री समेत रहेकी देउबा पत्नी आर्जुना देउबा सहित उनी गत आइतबार ब्याङ्कक गएका हुन्। उनी एक साता लामो बसाइपछि स्वदेश फर्किने बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रति उनको देउबाको प्रतीक्षामा छन्। पछिल्लो समय प्रधानमन्त्री ओली र देउबाका बीचमा सम्बन्ध चिसिँदै गएको छ। दोहोरो दबावमा रहेका देउबाले पनि सरकारमा बैंककबाट देउबा फर्किएपछि कुरा गर्ने प्रचण्डले भनेका छन्। प्रचण्डले यो कुरा बिहिबार बसेको माओवादी संसदीय दलको बैठकमा खुलासा गरेका हुन्। बैठकमा प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउबाले बैंककबाट फर्किने बित्तिकै भेट्ने बाचा गरेको ब्रिफिङ गरेको एक सांसदले बताए। थाइल्यान्डको बैंकक जानु अघि फोन गरेर वस्तुस्थिति जानकारी गराएको बताएका छन्। देउबाले सरकारको गतिविधि चिन्ता व्यक्त गर्नुभएको छ। प्रचण्डको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक सांसदले भने बैठकमा पछिल्लो राजनैतिक अवस्था छलफल भएको र सांसदमा प्रभावकारी रूपमा प्रस्तुत हुन प्रचण्डले सांसदलाई निर्देशन दिएका छन्। प्रचण्डले वर्तमान सरकार लामो समय नजाने बताउँदै आफूहरू नयाँ बन्ने सरकारमा जाने वा ढाल्ने पक्षमा नभएको बताउँदै सरकारमा जाने कि नजाने भन्नेमा पनि छलफल गर्नुपर्छ पनि उनले बताए। सरकारमा नजाने भनेर हामीले भन्यौँ, ढल्ने पक्षमा पनि हामी छैनौँ, जनताले पनि नजाऊ नै भनेका छन्। तर यही सरकारलाई खरिदार राखिराख्दा झन्झन हानिकारक काम गर्दै जान्छ र व्यवस्थामाथि प्रश्न पनि उठ्छ। हामी सरकार बाहिर हुँदा व्यवस्था कमजोर बनाउँछ भने त हामीले सरकारमा जाँदैनौँ भन्न पनि हुँदैन। ती सांसदले भने सरकारमा तपाईँ जानुहोस्, हामी समर्थन गरिदिन्छौँ भन्दा पनि पार्टनर मान्दैन, सरकार कमजोर हुन्छ भन्छ। त्यति बेला के गर्ने भनी पछि छलफल गरौँला, तर सरकार आफ्नै कारणले अब धेरै लामो समय नजाने माओवादी केन्द्रका नेताहरूले खुलासा गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता सङ्घीय संसदको बर्खे अधिवेशन आजबाट हुने भएको छ र निजामती र शिक्षा विधेयक पारित हुने अपेक्षा पनि गरिएको छ।
संघीय संसदको बर्खे अधिवेशन आजबाट सुरु हुँदैछ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसदको दुवै सदन प्रतिनिधि सभा राष्ट्रिय सभाको अधिवेशन आज दिउँसो 1 बजेका लागि आह्वान गरेको छ। संविधानको धारा 93 अनुसार राष्ट्रपतिले अधिवेशन आह्वान गर्न सक्ने व्यवस्था छ, तर एउटा अधिवेशन सकिएको मितिबाट अर्को सुरु हुँदासम्मको अन्तर 6 महिनाभन्दा बढी हुन नहुने संवैधानिक प्रावधान अनुसार यो अधिवेशन बोलाइएको हो। गत चैत्र 18 गते सम्पन्न हिउँदे अधिवेशनपछि संसदको यो पहिलो बैठक हो। सांसद सचिवालयले सार्वजनिक गरेको आजको सम्भावित कार्यसूचीमा अधिवेशन आह्वान र मन्त्रिपरिषदमा भएको हेरफेर सम्बन्धी कार्य राष्ट्रपति कार्यालयबाट प्राप्त भएको पत्रमा जानकारी गराइएको छ। दर्शक महानुभावहरू, यसैबीच शिक्षकहरूलाई 3 दिनभित्र विद्यालय फर्किने वातावरण बनाउन सरकारलाई सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले दर्शक महानुभावहरू 3 दिनभित्र आन्दोलन र शिक्षकहरूका जायज माग तत्काल सम्बोधन गरेर विद्यालय फर्किने वातावरण बनाउन सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश नकुल सुवेदीको एकल इजलासले सो आदेश जारी गरेको हो। यो सँगै ओलीलाई निकै ठुलो झड्का लागेको छ। दर्शक महानुभावहरू, यता भने गगन थापाले कम्प्रोमाइज गर्न सक्दैनौ, पर्याय सरकारबाट बाहिरिने घोषणा गरेका छन्। केपी शर्मा ओलीसँग आजित भएपछि काङ्ग्रेसका नेताहरूले अब फायर खोल्न थालेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आधारभूत कुरामा सम्झौता गर्नुपर्ने अवस्था आएमा सरकारबाट बाहिरिने चेतावनी समेत दिएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले नेपाली काङ्ग्रेस बाध्य भएर गठबन्धनमा रहेको भन्दै आधारभूत कुरामा पनि सम्झौता गरेर बस्नु पर्यो भने सरकारबाट बाहिरिने बताएका छन्। दर्शक महानुभावहरू, ओली सरकार अन्ततः ढल्ने भएको देखिएको छ।